राजा पृथ्वी नारायण शाहले राष्ट्र निर्माण गर्दा ताका विभिन्न ससाना राज्यहरूलाई युद्धद्वारा हराई आफ्नो राज्य विस्तारलाई अघि बढाएका थिए। यसरी टुक्रा टुक्रामा विभाजित राज्यहरूलाई एक सूत्रमा बाँधी नयाँ विशाल नेपालको जग बसाल्नुको साथै तत्कालीन नेपालको सामाजिक, राजनीतिक, आर्थिक तथा अन्य विषयहरूको आधारमा भिन्न भिन्न राज्यहरूसँग भिन्न भिन्न नीति निर्धारण गरेका थिए। यही कारण राजा पृथ्वी नारायण शाहको एकीकरण अभियान सफल हुन गएको थियो भनी धेरै इतिहासकारहरूले भन्ने गर्दछन्। राष्ट्र निर्माता पृथ्वी नारायण शाहको अथक प्रयास र पराक्रमबाट नै वर्तमान नेपालको सृजना भएको हो भन्ने कुरामा दुई मत हुन सक्दैन। पृथ्वी नारायण शाहले आफूले जितेका कतिपय राज्यहरूका राजाहरूलाई आश्रित राज्य र राजाको रूपमा कानूनी मान्यता दिए। विशाल नेपालको छत्र छायामा भए तापनि उनीहरूले आफ्नो क्षेत्रभित्र आफ्नो राज्य गर्न पाउने अधिकार दिइएको थियो। यी राजा रजौटाहरूको अवशेष पछिसम्म कायम नै रह्यो। तर विक्रम सम्वत 2017 सालमा राज्य रजौटा ऐनको निर्माण भएपछि धेरैजसो राज्य र शासनको विधिवत अन्त्य हुन गयो। वास्तवमा यी राज्य रजौटाहरूको अन्त्य कसरी गरियो, कुन कुन राज्यहरूको कानूनी हैसियतलाई कायम राखियो भन्ने सन्दर्भमा आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। लिच्छवीकालीन समयको अन्तताका केन्द्रीय सरकार कमजोर बन्दै गएपछि विशाल नेपाल ससाना राज्यहरूमा टुक्रिन गयो। विशेष गरी खस राज्य, मल्ल राज्य र तिरहुत राज्यहरूमा विभाजित हुन पुगे। यी राज्यहरूले पनि लामो समयसम्म आफ्नो राज्यलाई अघि बढाउन सकेनन् र यी राज्यहरू पनि टुक्रिन गई बाइसे, चौबिसे, मल्ल, मकवानपुर, चौदण्डी र विजयपुर जस्ता ससाना राज्यहरूको उदय हुन गयो। विक्रम सम्वत 1799 सालमा राजा नरभूपाल शाहको निधन भएपछि पृथ्वी नारायण शाह गोर्खाको राजगद्दीमा आसीन भए। उनी राजा हुने बित्तिकै ससाना राज्यहरूलाई एकजुटमा बाँधी शक्तिशाली राज्यको निर्माण गर्ने अभियानलाई तीव्र गतिमा अघि बढाए। राजा पृथ्वी नारायण शाहले राज्य एकीकरणको दौरान युद्धबाट मात्र नभएर कूटनीतिक तवरबाट पनि राज्यहरू एकीकरण गर्ने नीतिलाई अनुसरण गर्दै लगे। यसरी नेपाल एकीकरणको समयमा बिना कुनै युद्ध आत्मसमर्पण गर्ने केही राज्यहरूलाई आश्रित राज्यको दर्जा दिई त्यहाँको राजालाई केही प्रशासनिक र न्यायिक अधिकार दिइएको थियो। यस्ता राज्यहरूले आफ्नो देशभित्र एउटा राज्य अदालतको गठन गर्न पाउने र न्याय सम्पादनको काम राजा र एक डिट्ठा मिली गर्दथे। यस प्रकार यी आश्रित राज्य रजौटाहरू पृथ्वी नारायण शाहको शासनकाल पछि पनि कायम नै रह्यो। राणाकालीन समयसम्म आइपुग्दा पनि यस नीतिमा खासै ठूलो परिवर्तन भएन। विक्रम सम्वत 2007 सालमा राणा शासनको अन्त्य हुन गई प्रजातन्त्रको उदय भयो। यही प्रणाली अन्तर्गत रहेर विक्रम सम्वत 2015 साल फागुन 7 गते प्रतिनिधि सभाका 109 जना सदस्यहरूको लागि बालिक मताधिकारको आधारमा आम चुनाव सुरु भयो। पुरै नेपालभरि चुनाव सम्पन्न हुन 1.5 महिना लाग्यो। यो चुनावमा नेपाली कांग्रेसले 74 स्थानहरूमा विजय हासिल गर्दै प्रतिनिधि सभामा 2/3 मत प्राप्त गर्न सफल भयो। यसपछि विक्रम सम्वत 2016 साल जेठ 8 गतेका दिन राजा महेन्द्रले नेपाली कांग्रेसका नेता बीपी कोइरालालाई नयाँ सरकारको गठन गर्न आह्वान गरे। प्रधानमन्त्री बनेका बीपी कोइरालाले देशको विकासको लागि धेरै योजनाहरूलाई तदारुकताका साथ अघि बढाए। यस्तै योजनाहरू मध्ये आश्रित राज्यहरू उन्मूलनको बारेमा नयाँ ऐन बनाउने तयारीमा लागे। तर एकै पटक राज्यहरूको अस्तित्व समाप्त गर्न उचित नदेखी राज्य अदालतहरू उन्मूलन गर्ने व्यवस्थालाई सबैभन्दा पहिले महत्वका साथ कार्यान्वयन गर्ने नीति अपनाए। यही नीति अनुसार राज्य अदालतहरू सबै खारेज भई उक्त अदालतले गर्ने सबै कार्य नजिकको इलाका अदालतले गर्ने नियम बनाइयो। यो नियम लागू हुने बित्तिकै अधिकार विहीन गराइएका राज्य रजौटाहरूलाई सम्बन्धित कागजात नवगठित इलाका अदालतलाई सुम्पनु पर्ने कडा आदेश पठाइयो। नेपाल सरकारको यस निर्णयलाई त्यति बेलाका प्राय सबै राज्यहरूले स्वीकार गरे, तर अपवादको रूपमा बझाङले यसको विरोध गर्यो। बझाङ्गी युवराज ओमजङ बहादुर सिंहले राज्य अदालत कायमै राख्नुपर्ने माग राखे। उनले बझाङको नवगठित अदालतका न्यायाधीश उत्तम कुमार पोखरेललाई कुनै पनि कागज पत्रहरू बुझाउन मानेनन्। उनको असहयोग बिस्तारै विद्रोहमा परिणत हुन गयो। ओमजङका समर्थकहरूले न्यायाधीश उत्तम कुमार पोखरेलसँग रहेका कागजातहरू नियन्त्रणमा लिए। यसरी विद्रोह चर्किँदै गएपछि डोटीबाट बडा हाकिम बद्री प्रसाद थपलियाले आफ्ना मातहतका प्रहरी तथा मिलिसियाहरूको दलबल लिएर उनी बझाङ आइपुगे र सो विद्रोहलाई बलपूर्वक दबाइयो। यसको केही महिना पछि नै प्रधानमन्त्री बीपी कोइरालाको नेतृत्व रहेको नवनिर्वाचित सरकारले ठूलो आफतको सामना गर्नु पर्यो। विक्रम सम्वत 2017 साल पुस 1 गतेका दिन राजा महेन्द्रले नेपाली कांग्रेसको निर्वाचित मन्त्रीमण्डल विघटन गरे। यसको 2 वर्षपछि विधिवत रूपमा संसदीय व्यवस्थाको अन्त गर्दै श्री 5 को विशिष्ट स्थान रहने गरी पञ्चायती व्यवस्थालाई अँगालेको नयाँ संविधान जारी गरियो। यसरी विक्रम सम्वत 2017 साल पछि नै राजा महेन्द्रले राज्यको विकासलाई प्रमुख प्राथमिकतामा राख्दै भिन्न भिन्न योजनाहरूलाई अघि सारे। भर्खरै निर्वाचित सरकारलाई अपदस्थ गर्दै प्रजातान्त्रिक सदन भङ्ग गरेपछि राजाको लागि देश र जनताको विकासमा केही गरेर देखाउने चुनौती पनि उत्तिकै रहेको थियो। यसै अनुरूप मुलुकको सामाजिक, आर्थिक, सांस्कृतिक तथा राजनीतिक परिवर्तनमा समानुपातिक विकास नभएसम्म सामाजिक रूपान्तरण हुन नसक्ने भएकोले राजा महेन्द्रद्वारा पुराना मान्यताहरूलाई हटाउन नयाँ कानूनको आवश्यक रहेको ठहर गरे। राष्ट्रिय एकता ल्याउन सके मात्र राष्ट्रको समग्र विकास हुने तर्फ उनको दृढ विश्वास रहेको थियो। यसरी एकीकृत सामाजिक स्वरूप तयार पार्न समाजका विविध पक्षहरूमध्ये राज्य रजौटा उन्मूलन सम्बन्धी ऐनलाई राजा महेन्द्रले निरन्तरता दिइरहे। उनले विक्रम सम्वत 2017 सालको अन्त्यदेखि नै सो ऐनलाई कडाइका साथ लागू गर्ने घोषणा गरे। यसै अन्तर्गत रहेर नेपाल अधिराज्यको राष्ट्रिय अखण्डता र एकतामा पर्न सक्ने असरलाई मध्यनजर गर्दै राष्ट्रिय एकतालाई सुदृढ गर्ने लक्ष्यका साथ राजा महेन्द्रले राज्य रजौटा सम्बन्धी संशोधित ऐन ल्याउने योजना बनाए। अन्ततः परापूर्वकालदेखि नै ससाना राज्यहरूका रूपमा रहेका आश्रित स्वरूपलाई हटाउन राजा महेन्द्रबाट विक्रम सम्वत 2017 सालको अन्त्यतिर नै राज्य रजौटा ऐन 2017 जारी गरे। सो ऐनको प्रस्तावनामा राज्य रजौटाबारे यसरी उल्लेख गरिएको छ। श्री 5 बडा महाराज पृथ्वी नारायण शाहबाट बाँधी बक्सेको राष्ट्रिय एकतालाई अझ सुदृढ पारी विभिन्न वर्ग, पेशा र सेवामा जनताबीच सुसम्बन्ध कायम राख्न राज्य रजौटाका सम्बन्धमा समयानुकूल व्यवस्था गर्न वाञ्छनीय भएकाले श्री 5 महाराज धिराजबाट नेपालको संविधान धारा 93 अनुसार यो ऐन बनाई बक्सेको छ। यस प्रकार राजा महेन्द्रले रजौटा उन्मूलन कार्यको थालनी गरे। विक्रम सम्वत 2019 सालमा बनेको नयाँ रजौटा उन्मूलन अन्तर्गत केही राज्यहरूका हकमा भने फरक नियम तोकियो। सो फरक नियम अनुसार आफूले शासन गर्दै आएका राज्य रजौटाहरू उन्मूलन गरी ती राज्यका शासकहरूले पाइआएको उपाधि र केही सुविधाहरू भने प्रदान गरियो। यसलाई पनि दुई वर्गमा विभाजित गरियो। विशेष गरी चार राज्यहरूका हकमा ती राज्यहरूका राजाहरूको अस्तित्वलाई सम्मान गर्दै उनीहरूले जीवनभर र निजपछि वंशको आधारमा रहने गरी राजकीय उपाधि र सम्मान प्राप्त गर्न सक्ने अधिकारलाई भने कायम नै राखियो। यी चार राज्यहरू सल्यानी राजा, बझाङ्गी राजा, जाजरकोटे राजा र मुस्ताङ्गी राजा थिए। यही ऐन अनुसार 13 राज्यहरूका राजाहरूलाई भने उनीहरूले आफ्नो जीवनभर मात्र सम्मान तथा उपाधि धारण गर्न पाउने नियम तोकियो। यी 13 राज्यहरू भिरकुटे राजा, दर्नाली राजा, बाजुरा राजा, थलाहारी राजा, गलकोटे राजा, गुल्मेली राजा, गरौकोटे राजा, मालनेटी राजा, दुल्लुका राजा, पर्वते राजा, नुवाकोटे राजाका नाति राम विक्रम शाह, प्युठान खुम्रीकोटे राजा र प्युठान उदयपुरका राजाका छोरा शान्तराज कार्की थिए। यसरी भिन्न भिन्न आधारमा राज्य रजौटा ऐनले 17वटा रजौटालाई मान्यता दियो भने अन्यहरूको अन्त्य गरियो। यसपछि यही अन्तर्गत रहेर राज्य रजौटाद्वारा सञ्चालनमा रहेका अदालतहरूलाई कडाइका साथ खारेज गरियो। यसका साथै नेपालभित्रका कुनै पनि राजा रजौटाले आफ्नो राज्यभित्र राज्य अदालत खडा गर्न र सो अदालतमा पर्न आएका मुद्दा मामिला छिन्न तथा दण्ड जरिवाना कैद इत्यादि लगाई वसुल गर्ने जस्ता अदालत सम्बन्धी कुनै पनि हक अधिकारको प्रयोग गर्न निषेध गरियो। न्याय व्यवस्थालाई नेपालभरि नै एकरूपता ल्याउने लक्ष्य अनुसार राज्यभित्रका सबै किसिमका मुद्दा मामिलाहरू इलाका अदालतद्वारा हेरी किनारा गरिने व्यवस्था लागू गरियो। यसरी राजा महेन्द्रद्वारा राज्य रजौटा उन्मूलन सम्बन्धी एक युगान्तकारी कार्यको थालनी भयो। समय अनुसार विभिन्न कालमा देशको अवस्था परिवर्तन हुँदै गयो। विक्रम सम्वत 2019 सालमा ल्याइएको निर्दलीय पञ्चायती व्यवस्था विक्रम सम्वत 2046 सालमा अन्त्य हुन गयो। यसपछि नेपालमा बहुदलीय शासन व्यवस्थाको सुरुवात भयो। यसको 17 वर्षपछि अर्थात् विक्रम सम्वत 2063 सालमा भएको बृहत आन्दोलनले नेपालको राजतन्त्रलाई नै अवसानतिर लग्यो। यही समयताका बनेको नयाँ नीतिद्वारा बझाङ, सल्यान, जाजरकोट र मुस्ताङका मानर्थ राजाहरूको पदवी स्वत अन्त्य हुन गयो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।